आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। आजको विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ उत्साह, यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ। र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ।
ढुक्क हुनुहोस्, नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्। खुसी लागेको छ आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल पाँचैवटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने
डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्। राजकुमार महतोज्यू, उहाँलाई पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्छु। राजकिशोर महतोज्यू।
हजुर,
त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
तपाईँ डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ। उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ र अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित छौँ र यसबाट उहाँको पृष्ठभूमि नोभा डेन्टल र नोभा इन्टरनेसनल डायग्नोस्टिक्सको उहाँ फाउन्डर हुनुहुन्छ र एकदमै सक्रिय महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्दछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा। केही कुरा दुई शब्द बोलिदिनुहोस्।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागिरहेको छ होइन, यो पार्टीमा प्रवेश गर्न पाउँदाखेरि, र आगामी दिनमा पक्कै पनि हजुरहरूसँग फेरि पनि भेटघाट हुने नै छ हाम्रो। धेरै धेरै धन्यवाद। Thank you.
अहिले एकछिन बोल्नु। अर्को हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म।
मेडिकल डक्टर यो
हल्ला भयो,
ल welcome है त। यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खुई लाउने डाक्टर। सो उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खुई लाउनेहरू काम लाग्दैन। ल welcome है त।
अलि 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 उता जाउँ, क्यामेरा छेक्यो। अब सुधीर सरलाई। अब अर्को एउटा कोइन्सिडेन्ट हुँदैछ। यो बुढानीलकण्ठ पृष्ठभूमिकै हाम्रो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ र त्यही पृष्ठभूमिबाट नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
एकदम टाई साई लाएर चिटिक्क हुनुहुन्छ त डाक्टर साहब। ल यता यता। ल welcome doctor Sudhir Kumar Jha. We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
रमन श्रीवास्तव र शेख मोहम्मद कहाँ हुनुहुन्छ?
ल केही बोल्न दिने हो एक minute,
If you want to add कि पछि
you want to कि पर्दैन, पछि गरे पनि हुन्छ, पछि
अब हामी पर्सा जिल्लातिर जाँदैछौँ। हामीले सप्तरीबाट सुरु गऱ्यौँ, त्यसपछि महोत्तरीबाट हामीले डाक्टर विवेकलाई भित्र्यायौँ। अब हामी सब पर्साबाट शेख मोहम्मद मोहसिन रौतहट जिल्लाको हुनुहुन्छ भने रमन श्रीवास्तवज्यू पर्सा जिल्लाको हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछौँ।
महामन्त्रीले गरिदिनुहोस् कि मै गरिदिउँ हो। ल welcome है भाइ, लगाइदिउँ लेदर ज्याकेट
त्यहाँ तपाईँहरू क्यामेरा रमनजी,
ल welcome है,
शेख मोहम्मद
एकदम welcome है हजुरलाई। पर्सा
होइन सुनसरी।
उता उहाँलाई
अब हामी अछाम जिल्लाका दुईजना साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गीता भुलजी र मिन विष्टजी।
अछाम
होइन, उहाँ त हाम्रो महोत्तरीको, एकछिन उहाँलाई पछि। गीताजी र मिनजी, हजुर
स्वागत। लेडीले लगाइदिनु।
अलि पछाडि सर्नु पऱ्यो तपाईँहरू, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि दाइ
डिपिजी यता ल, स्वागत छ है हजुरलाई।
हजुर, अरू होइन, उहाँलाई एकछिन हजुर। अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनुहुन्छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु म।
ताली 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 ताली।
सुरेन्द्र कोइरालाजी कहाँ हुनुहुन्छ?
सुरेन्द्र कोइराला।
एकछिन म गर्छु।
साथी हो नि त, नम्बर 275।
सुरेन्द्र कोइराला कहाँ हुनुहुन्छ? हुनुहुन्छ? अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोज्यू।
जोरदार ताली।
उहाँलाई पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्दछु। राजकिशोर महतोज्यू, हजुर हजुर, म बिचमा परेँ। Welcome. केही एक शब्द बोल्न चाहनु? हजुर, बोल्नु न यसैमा।
सबैजनालाई म राजकिशोर महतो र धनुषा क्षेत्र नम्बर 4 ख को सम्पूर्ण मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। म वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। त्यो उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ केही त्यो दिन त
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै।
खास गरी किनभने मैले यो रास्वपामा प्रवेश गर्नुको मेरो खास उद्देश्य भन्नुभन्दा पनि आजभन्दा अगाडि त मलाई यो राजनीति सम्बन्धी खासै त्यति उसमा छैन म, तैपनि एउटा समाजसेवीको हिसाबले समाजमा भइरहेको आफ्नो वरिपरि भइरहेका घटनाहरूलाई अब सबैतिर हामीले चाहिँ तपाईँको स्थानीय सरकार स्थानीयलाई भनेर हामीले गुहार्नुभन्दा आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन एउटा मेरो धारणा छ, त्यसैलाई लाग्दै म आज 4 वर्ष भएँ म त्यो क्षेत्रमा समाजमा भएका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउँछु। सबैलाई जनचेतनामूलक कार्यक्रम, विशेष त म महिला भएको कारणले गर्दाखेरि महिलामा एउटा कतिको साहस हुन्छ, महिलामा एउटा कतिको क्षमता हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न नै म यसमा लागेको हुँ। र कति हाम्रा काठमाडौँमा बाहिरका महिलाहरू त धेरै अगाडि आइसके, तर काठमाडौँको स्थानीयवासी भएको नाताले गर्दाखेरि स्थानीय महिलाहरू अगाडि आउन धेरै डराउँछन् क्या तपाईँको, किनभने धेरै कुराहरू छन्, पारिवारिक क्षेत्रहरू छन्, केही दायराहरू छन्, त्यसलाई हामीले चाहिँ चाहे भने चाहिँ त्यसलाई परिवारको साथ, सबको समाजको साथ भयो भने तोडेर अगाडि आउन सक्छौँ भन्ने हेतुले मैले अगाडि लागेको। आज 4 वर्ष भयो। त्यही क्रममा हाम्रो सरसँग पनि मेरो चिनापरिचय हुँदै गयो र मैले यसमा लाग्नुको मुख्य उद्देश्य के भने यो एउटा मलाई यो रास्वपा एउटा अहिले वर्तमान देशको परिस्थितिलाई जनताहरूप्रतिको आशा, जनताहरूको भरोसाको रूपमा म यसमा चाहिँ मलाई लाग्छ कि, किनभने यसबाट नै अब हामीले पहिला त धेरै हेऱ्यौँ, हामीले धेरै चिजहरू हेऱ्यौँ, धेरैलाई हामीले विश्वास गरेर पनि हेऱ्यौँ, जनताले पनि विश्वास गरेर हेऱ्यौँ, तर कुनै पनि परिवर्तन नआइसकेपछि देशको अवस्था नाजुक बन्दै गएको, झन्झन गएको। तर यो एउटा मात्र अहिले यस्तो पार्टी हो जसले चाहिँ सायद हामीले जनताले चाहेको कुरा चाहिँ पुरा गर्न सक्छौँ कि भन्ने। र यसैमा अब समाजसेवी मात्र भएर पनि भएन, अभियन्ता मात्र भएन भने त्यसको एउटा निचोड पनि एउटा लाग्नुपर्छ। हामीले कुनै एउटालाई नसमेटिकन चाहिँ एउटा भन्छ नि, एउटा उखान छ नि नेपालमा, एक थुकी सुकी सय थुकी नदी भने जस्तै एक्लैले प्रयास गरे तापनि धेरै कुरामा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्दो रहेछ, गाह्रो हुँदो रहेछ। तर एउटा समूह नै भइसकेपछि त्यो समूहको थ्रुबाट जाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ भन्ने आशा राख्दै र यस पार्टीमा हाम्रा सभापतिज्यूहरू हुनुहुन्छ, सभापति श्री रवि दाई हुनुहुन्छ, त्यसपछि हाम्रो गणेश सरसँग उहाँहरूको जुन व्यक्तित्व, जुन उहाँहरूको शालीनता, जुन उहाँहरूको एउटा पदमा भए पनि पदप्रति उहाँहरूको चाहिँ एकदम इमान्दारिता, त्यसप्रति यसमा आकर्षित भएर नै म यसमा लाग्छु।
हस्, सञ्चारकर्मी साथीहरू, पुनः यहाँलाई धन्यवाद। सृजना दिज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विधिवत रूपमा पार्टी प्रवेश मात्र गर्नुभएको छैन, सहरभित्र रहेर पनि आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवन र सामाजिक जीवन व्यतीत गर्दै गर्दाखेरि समाज निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि व्यक्तिगत रूपमा गरेका प्रयासहरूको अर्थ त रहन्छ, त्यसले तात्विक फरक पार्न सक्दैन। राजनीतिक बागडोर अब महिलाले पनि सशक्त रूपमा सम्हाल्नुपर्छ र काठमाडौँ 17 नम्बर वडाबाट सशक्त रूपमा यसलाई सम्हाल्ने प्रक्रियामा सृजना दिज्यूले त्यहाँको महिला समूहसँग रहेर, त्यहाँको समाजसँग रहेर आजसम्म जति समाजसेवा व्यक्तिगत रूपमा गर्नुभएको छ त्यसलाई अब राजनीतिक तौरबाट पनि अगाडि बढाउने गरी उहाँले यो यात्रा सुरु गर्नुभएको छ। यो यात्राको सफलताको शुभकामना सहित हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हस्, र हामी पुनः अहिले एकछिनको ब्रेकपछि यहाँहरूसँग फेरि भेट हुने बाचा गर्दै एकछिन यहाँहरूलाई विश्राम लिन अनुरोध गर्छौँ।
नमस्कार साथीहरू, पत्रकार साथीहरू, अघि हामीले एक चरण पार्टी प्रवेश कार्यक्रम गरिसक्यौँ। हाम्रो क्षेत्र पार्टी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का सृजना राज भण्डारीज्यू पार्टी प्रवेश गर्नुभयो। त्यसपछि हामी केही समयको अन्तरालपछि फेरि आएको छौँ। आज हामी धेरै सङ्ख्यागत भएकोले गर्दाखेरि जिल्ला जिल्लाको रूपमा जिल्ला तह पनि गर्दैछौँ। अहिले बाजुरा जिल्लाबाट लगभग 15-16 जना जति, 22 जना जति हुनुहुन्छ। बाजुरा जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ र यसको सहजीकरण गरिदिनको लागि हाम्रो पार्टीको सदस्य रोशनजीलाई म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
राजन कोइराला परिचय दिएर गर्नु।
नमस्कार, म राजन कोइराला र पार्टी सदस्य, नागार्जुन नगर सभापति पनि। बाजुराबाट हुनुभएका 22 जना साथीहरू जो पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नामावली अहिले मैले यहाँ दिँदैछु। राजबहादुर गिरी, नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। राजबहादुर गिरी।
म यसो गरौँ ल, म यतापट्टि रहन्छु,
तपाईँ यतापट्टि आउनु।
हजुर यहाँनिर उभिनुहोस्।
कता कताबाट?
होइन हजुर यतापट्टि, हजुर यहाँपट्टि, अनि त्यसपछि हजुर ब्याच लगाइसक्यो उतापट्टि जानु, अर्को ब्याच लाउन यहाँ आउनुहोस् है ल।
हजुर हुन्छ हुन्छ।
हजुर उतापट्टि जानु, उतापट्टि जानु।
हस्, यसै गरी हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
स्वागत छ यहाँलाई। बाजुराबाट हुनुहुन्छ है। ल पुनः स्वागत। अब हजुर उतापट्टि जानु, उतापट्टि जानु।
त्यसै गरी हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ एकीकृत समाजवादीबाट।
यहाँलाई पनि स्वागत छ।
अलिकति
त्यसै गरी अर्को हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशाम भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
स्वागत छ यहाँलाई पनि।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
हितान, उहाँ चाहिँ समन्वय कमिटीको सदस्य हुनुहुन्छ, बाजुरा काठमाडौँ सम्पर्क
यहाँ दिदीलाई म यसमा लगाइदिन्छु ल। ल महिला दिदीको लागि त ताली पुग्दैन नि त। ल स्वागत छ
त्यसै गरी लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
दिदीलाई उतापट्टि। लोकेन्द्रजी स्वागत छ।
बाजुरा।
बाजुरा पुनः स्वागत। यतापट्टि यतापट्टि लैजाउँ, यतापट्टि
अन्य मित्रहरूको पनि मैले नाम राखेँ। त्यसै गरी भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
हेमराज गिरी हजुर। ए ल यहाँबाट हजुर अलिकति यता यता
त्यसै गरी मैले अनुरोध गरेँ हेमराज गिरीज्यूलाई पनि, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ।
उतापट्टि उतापट्टि।
हेमराज गिरी,
हेमराजजी स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ। पूर्व।
पुनः स्वागत। ल उतापट्टि जाने है। अनि यसो पनि भन्नुभयो हुन्छ, साथीहरू ब्याज लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि यहाँ अट्नु भएन भने माथि पनि उभिनु भयो हुन्छ है, लाइनै
हजुर
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि, दिलीप गिरी।
यतापट्टिबाट। ल पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभयो हुन्छ है।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई, सुशील राज गिरी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
ल स्वागत छ यहाँलाई। पुनः स्वागत।
सुशील राज गिरी आउनुहोस्।
हजुर माथि रहनु। ल यहाँबाट यता हजुर सुशील गिरी हजुर। ल यहाँलाई पनि स्वागत छ है।
आउँदैछ, हाम्रो जिल्ला आउँदैछ, हाम्रो जिल्ला आउनै बाँकी छ।
मैले पल पारिनँ ल यसलाई
सबै सँगै गरे पनि सजिलो हुन्छ।
पर्नु पर्यो, म तपाईँलाई यहाँ माथि उभिनु भयो हुन्छ।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
पुनः स्वागत यहाँलाई पनि।
हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि।
नमस्ते नमस्ते।
रणवीर
रणवीर गिरी हुनुहुन्छ, ल आउनुहोस्।
यहाँबाट
घन्टीघर तथा जोशी यता हुनुहुन्छ, यता हुनुहुन्छ।
स्वागत छ रोशनजी, बाजुराबाट हुनुहुन्छ है। कहिले आउनुभयो काठमाडौँ? ए ल पुनः स्वागत। ल माथि उभिनुहोस् है।
माथि माथि माथि
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। दीपक सार्की, उहाँलाई स्वागत छ।
ल स्वागत छ दिपकजी।
ताली बजाउनु पर्यो अलिअलि है।
त्यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ। र हामी स्वागत गर्न चाहन्छौँ नरेन्द्र राज गिरी, पूर्व गाविस अध्यक्ष, उहाँ बाजुराबाटै हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन। त्यसै गरी विष्णुराज गिरी बाजुराबाटै हुनुहुन्छ, उहीँ हुनुहुन्छ। किसन राज गिरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि, उतै हुनुहुन्छ। त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई, उहाँ नुवाकोटबाट हुनुहुन्छ। त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। शम्भु कार्की। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ, दोलखाबाट हुनुहुन्छ उहाँ। एक फेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठज्यूलाई। आउनुहोस्, आउनुहोस्। त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट।
रणजित विश्वकर्मा।
रणजित विश्वकर्मा।
रणजितजी आउँ त गइसक्यो भयो। रणजित खै भन्नुभयो, यही आउनु भयो। ल यता आउनु दाइ, फुल दाइ। ल
अब आजको यो विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरेकोमा हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जुन जति अगाडि बढ्दैछौँ, भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदिनु। सहजज्यू, ताली ताली ताली। के बोलाउँला आनन्द, के बोलाउँ कि लास्टमा बोलाउँ? 15 जना भुवनजीलाई।
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता, उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ।
आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो।
ताली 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 ताली
उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभागहरू सुनाइदिनुहुन्छ, अभियान विभाग र स्टार्टअप अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नुभए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ, उहाँलाई पनि हामी पार्टीमा।
ताली पड्काउ, ताली ताली ताली। जय घन्टी।
यसरी हुनुहुन्छ निशा ताउजले, हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी।
ताली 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 ताली।
स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ। साथीहरू बाटो दिउँ।
बाटो दिउ न सर, अलिकति बाटो दिउ त म्याडम।
यसरी नै विक्रम दुलालज्यू हुनुहुन्छ, राजु फुयालज्यू हुनुहुन्छ, सन्देश अधिकारीज्यू हुनुहुन्छ,
आउनुहोस् आउनुहोस्, अघि नाम बोलाएको छ भने आउनुहोस् न अगाडि।
आउनु आउनु।
केदार फुयालज्यू हुनुहुन्छ,
स्वागत छ, ल welcome,
ताली ताली
राजेशज्यू, राजेश फुयाल, रमेश पोदारज्यू हुनुहुन्छ,
ल welcome है,
उषा श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी दोलखाबाट हुनुहुन्छ उहाँ।
ताली पड्काउ सरहरू, ताली ताली ताली।
स्वागत छ उषाजी।
सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट। अनि उहाँलाई आउन सन्दीप सदाजी हुनुहुन्छ सप्तरीबाट, उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजी, सन्दीप सदाजी हुनुहुन्छ सप्तरीबाट, उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले केही बोलौँ दुवैजनाले
दुवैजनाले छोटो छोटो।
आज।
दुवैजना पालि बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
जय घन्टी।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लाग्यो, सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
ल welcome. निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल के बोलिदिनुहोस्।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को बाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ताली ताली ताली।
जय घन्टी।
जय घन्टे।
हजुर प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तो मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जिउमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। त्यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म
ताली बजाऊ, ताली ताली ताली। जय घन्टे, जय घन्टे,
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेका छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अठोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टे,
जय घन्टी। ए मैथिली छ, म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय
घन्टी,
जय मधेस कति कहबे की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनक हेतै, सँगे सँगे आगू बढ पड़तै। जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमा आवाज उठबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपना के अगाडि बढ़ पड़तै। जय स्वतन्त्र पार्टी।
जय घन्टे।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ, मन्जुजी, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला, मैथिलीमा भन्नुहोस् भनेर।
मैथिलीमै ल मिठो।
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु।
जय घन्टे, जय घन्टे, जय घन्टे। ताली बजाउनु साथी।
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानीज्यू, अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
ताली बजाउनु सर, ताली।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी।
ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल धन्यवाद।
जय घन्टे।
सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त। ल
आँगन खुला छ।
धेरै नबोलौँ मैले।
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। म आज रास्वपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रास्वपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रास्वपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ।
जय घन्टे।
जय गणेश।
खै डाक्टर सुधीर झा कता हुनुहुन्छ? गइसक्नुभयो?
डाक्टर सुनिल झा।
निस्किनुभयो?